चोकमा बसेर गफिनेहरू बताउँछन् बाटो, पुग्दैनन् कतै। चोकमा बसेर गफिनेहरू बताउँछन् बाटो, तर पुग्दैनन् कतै। हिँड्नेहरू भुल्छन् अल्मलिन्छन्, तर पुग्छन् कतै न कतै। हिँड्नेहरू भुल्छन् अल्मलिन्छन्, तर पुग्छन् कतै न कतै। जिन्दगी एक बारको यात्रा हो, जिन्दगी एक बारको यात्रा हो, यो अमूल्य उपहार तर हजुर गर्नेहरूको लागि मात्र हो। यो अमूल्य उपहार तर गर्नेहरूको लागि मात्र हो। एकछिन त हो नि भन्दा भन्दै छुट्न सक्छ जिन्दगी, एकछिन त हो नि भन्दा भन्दै छुट्न सक्छ जिन्दगी। हतार हतार दौडिँदा दौडिँदै कतै ठोकिएर टुट्न पनि सक्छ जिन्दगी। त्यसैले न अल्मलिएर सुस्ताउनु हो जिन्दगी, न हतार हतार दौडिनु हो जिन्दगी। यो त यताबाट उता, उताबाट यता ठोकिँदै छेकिँदै रोकिँदै पोखिँदै भरिँदै नागबेली नदी जस्तै अविरल बगिरहने नदी जस्तै निरन्तरता हो जिन्दगी। अनि सानो सानो तिरतिरे धारा, पानी पँधेरो खोल्सा कुलेसो धारा झरना त्रिवेणी हुँदै समुद्रसम्म बन्न सक्ने सम्भावना हो जिन्दगी। चोकमा बसेर गफिनेहरू बताउँछन् बाटो, तर पुग्दैनन् कतै। हिँड्नेहरू भुल्छन् अल्मलिन्छन्, तर पुग्छन् कतै न कतै। जिन्दगी एक बारको यात्रा हो, यो अमूल्य उपहार तर गर्नेहरूको लागि मात्र हो। यो अमूल्य उपहार गर्नेहरूको लागि मात्र हो। धन्यवाद।
मलाई प्रश्नभन्दा उत्तर मनपर्छ। कतिपय उत्तरहरू प्रश्नको पछि लागेर आउँछन्, कतिपय प्रश्नहरू उत्तरको पुच्छर बनेर धाउँछन्। प्रश्नले जन्माएको मलाई प्रश्नहरूको प्रश्न पनि मनपर्छ, उत्तरले हुर्काएको मलाई उत्तरहरूको उत्तर अझ बढी मनपर्छ। सापेक्षतावादको आजको दुनियाँमा मलाई प्रश्नभन्दा उत्तर मनपर्छ। हरदम उत्तरको खोजी गर्दै प्रश्नै प्रश्न गरिरहेको यो ब्रह्माण्ड, अविरल सृष्टिका प्रश्न सोधिरहेका यी जल, जमिन, जङ्गल र जडीबुटी, हरपल जीवन प्रश्न गरिरहेका यी किसान, कवि र दार्शनिक, यी सपना, आकाङ्क्षा र गन्तव्य निन्द्रामा पनि नसुती नसुती चिमोटी रहन्छन्, तन्द्रामा पनि बेहिसाब घचेटी रहन्छन्। प्रश्नहरूले विनिर्माण गरेको मलाई प्रश्नहरूको सुगन्ध मनपर्छ, प्रश्नहरूले विकास गरेको मलाई प्रश्नहरूको सुवास अझ बढी मनपर्छ। मलाई प्रश्नभन्दा उत्तर मनपर्छ। प्रश्न गर्न सजिलो ब्रह्माण्डमा, उत्तर दिन गाह्रो पृथ्वीमा प्रश्न सोधिरहेको काला पत्थरलाई हिमालले हाँसेर उत्तर दिइरहेकै छ। प्रश्न सोधिरहेको ज्वालामुखीलाई समुद्रले जमेर उत्तर दिइरहेकै छ। प्रश्न सोधिरहेको मरुभूमिलाई फुलेर प्रकृतिले उत्तर दिइरहेकै छ। प्रश्न सोधिरहेको घृणालाई बाँचेर प्रेमले उत्तर दिइरहेकै छ। मैले टेकेका पैतालाले सोधेका चट्टानी प्रश्न उप मलाई कविताको उत्तर दिन मनपर्छ। प्रश्नहरूको भट्टीले खारेको मलाई प्रश्नहरूको सङ्कुचनभन्दा उत्तरको उदारता मनपर्छ। उत्तरहरूको फुलबारीले पिर्त गाँसेको मलाई प्रश्नको लालचाभन्दा उत्तरहरूको त्याग बढी मनपर्छ। मलाई प्रश्नभन्दा उत्तर बढी मनपर्छ। Thank you.
शैलुङको शिर चुम्छन् सेता बादलहरू, घामले बिछ्याउँछ सुनौला यादहरू, हावाले गाउँछ शान्तिको मिठो गीत, डाँडा डाँडामा छ प्राकृतिको प्रीत, डाँडा डाँडामा छ प्राकृतिको प्रीत। हरियो वन रङ्गीन फुलको माहौल, यात्रुको मनमा जगाउँछ नयाँ जोस, बिहानीको किरणले चम्किन्छ पहाड, हिउँदको न्यानो हुँदै आउँछ बाटाबार, हिउँदको न्यानो छुँदै आउँछ बाटाबार। चुलीमाथि उठ्छ पखेटा फैलाएर, पक्षीले स्वागत गर्छ गीत सुनाएर, कुहिरोले छोप्छ कहिले काहीँ बाटो, तर सुन्दर दृश्यले सजाउँछ साटो, तर सुन्दर दृश्यले सजाउँछ साटो। शान्त वातावरण मनै लोभ्याउने, शैलुङलाई जो हेर्छ फेरि फेरि आउने गर्छ, धरतीमाथि स्वर्गकै रूप छ यहाँ, शैलुङको सुन्दरता बिर्सनै कठिन छ यहाँ, शैलुङको सुन्दरता बिर्सनै कठिन छ यहाँ।
रहे जस्तो, मौन भए पनि बोलिरहे जस्तो, अव्यक्त मनका भावना खोलिरहे जस्तो, मनमोहक गौरी शङ्करप्रति कृतज्ञ भावमा श्रद्धा प्रकट गरेर, मनमोहक गौरी शङ्करप्रति कृतज्ञ भावमा श्रद्धा प्रकट गरेर सत्यम सुन्दरम गाए जस्तो थुम्का थुम्काको सङ्गालो सयौँ लुङको सुन्दर शैलुङ स्वर्गको आवास बोकेको अलौकिक चमत्कार जस्तो।
थुम्का थुम्काको सङ्गालो सयौँ लुङको सुन्दर शैलुङ स्वर्गको आवास बोकेको अलौकिक चमत्कार जस्तो, परिशुद्ध आत्माले नैसर्गिक श्रद्धा बोके जस्तो, परिशुद्ध आत्माले नैसर्गिक श्रद्धा बोके जस्तो, विनम्रताले अहङ्कार त्यागेर ज्ञानको ढोका खोले जस्तो, भूत वर्तमान र भविष्य सधैँ एक भए जस्तो, भूत वर्तमान र भविष्य सधैँ एक भए जस्तो, न लोभ छ न लाभ छ न विलाप नै गर्छ, न लोभ छ न लाभ छ न विलाप नै गर्छ, ईश्वरीय भाव बोकेर प्रतिक्षण आनन्दित बोधिसत्व भेटे जस्तो, ईश्वरीय भाव बोकेर प्रतिक्षण आनन्दित बोधिसत्व भेटे जस्तो, थुम्का थुम्काको सङ्गालो सयौँ लुङको सुन्दर शैलुङ अलौकिक चमत्कार जस्तो, थुम्का थुम्काको सङ्गालो सयौँ लुङको सुन्दर शैलुङ स्वर्गको आवास बोकेको अलौकिक चमत्कार जस्तो। टुङ्गुना र डम्फुको तालमा गुम्बामा माने घुमाउँदै, टुङ्गुना र डम्फुको तालमा गुम्बामा माने घुमाउँदै, च्याङ्बा र मैचाङले तामाङ सेलोमा पिरती गाए जस्तो, च्याङ्बा र मैचाङले तामाङ सेलोमा पिरती गाए जस्तो, चौरी डुलाउँदै मायाको गुराँस चुल्ठोमा सजाएर, चौरी डुलाउँदै मायाको गुराँस चुल्ठोमा सजाएर, गौरी शङ्कर हिमाल जोडी बाँधेर बसे जस्तो, गौरी शङ्कर हिमाल जोडी बाँधेर बसे जस्तो, न आश छ न त्रास छ, न आश छ न त्रास छ, आत्मनिरीक्षणमा मुग्ध छ, समभावमा प्रफुल्ल छ, स्वर्गानुभूतिमा ध्यानावस्थित भए जस्तो, थुम्का थुम्काको सङ्गालो सयौँ लुङको सुन्दर शैलुङ स्वर्गको आवास बोकेको अलौकिक चमत्कार जस्तो, थुम्का थुम्काको सङ्गालो सयौँ लुङको सुन्दर शैलुङ स्वर्गको आवास बोकेको अलौकिक चमत्कार जस्तो। धन्यवाद।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरीकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरीकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049 421 600, 049 421 555 र 98 540 81 130।
ओहो, यहाँ त दुम्नै दुम्ना छन्, यहाँ त लुङ्गै लुङ्ग छन्, दुम्नै दुम्ना छन्, जता हेरे उतै दुम्ना। कति हुन् दुम्ना, कति कसरी बने होलान्, कसले बनाए होलान्। हाम्रो वहाँ त दुम्ना छोटा हुन्छन्, तराईमा दुम्ना छोटा हुन्छन्, यहाँ त ठुल्ठुला दुम्ना रहेछन्। आहा, कति राम्रा दुम्ना, कति सुन्दर दुम्ना, कति मनमोहक दुम्ना। दुम्नालाई यहाँ लुङ भन्दा रहेछन्। लुङ्गै लुङ मिलेर सैलुङ बनेको रहेछ, अर्थात् 100वटा लुङ। हाम्रो भाषामा यसलाई सय दुम्ना भन्छौँ। सय दुम्ना, दुम्ना भनेकै टाकुरा, लुङ भनेकै टाकुरा। आहा, कति सुन्दर दुम्ना, कहाँ कति सुन्दर दुम्ना। हाम्रोमा दुम्ना होचा हुन्छन्, होचा र थेप्चा हुन्छन्, मेरो नाक जस्तै थेप्चा। यहाँ हाम्रो दुम्ना चाहिँ होचा हुन्छन्, थेप्चा हुन्छन्, मेरो नाक जस्तै होचा दुम्ना। तर यहाँ त अग्ला रहेछन्, यहाँका दुम्ना अग्ला अग्ला हुँदो रहेछन्। सैलुङमा चौरी गाई नाच्छन् रे फन पनि, तर सैलुङमा आएर चौरी गाई चाहिँ देख्न पाइएको छैन। सैलुङमा चौरी गाई नाच्छन् रे फन पनि, हाम्रोमा काला भैँसी उफ्रिन्छन् रे टाङ फाली। हाम्रोमा त काला भैँसीहरू उफ्रिन्छन् टाङ फाली। यो शिवको तपोभूमि, तराई पनि शिवकै पवित्र भूमि। बुद्ध पनि आए विचरणमा, बुद्ध पनि आए विचरणमा, शिव पनि आए विचरणमा। म शिवपुरको मनुवा, म बुद्धपुरको यात्री, दुम्ना हेर्न आए यो विचरणमा। सैलुङ पवित्र छ, स्वच्छ र मनमोहक छ। हाम्रा दुम्ना भन्दा सुन्दर, हाम्रा मनभन्दा पनि पवित्र। म पश्चिमको मान्छे, यहाँका ढुङ्गा पनि पश्चिम फर्किँदा रहेछन्। यहाँका ढुङ्गा पनि पश्चिम फर्किँदा रहेछन्, लाग्छ हाम्रै स्वागतको लागि फर्केका रहेछन्। यसर्थ दुम्ना साह्रै सुन्दर छ, साह्रै मनमोहक छ, साह्रै पवित्र छ। जय दुम्ना।
मैले भन्नु कहाँ छ विश्वभरको आँखा महत्तासँग, कालिन्चोक र भीम ईश्वर बसी रक्षार्थ सत्तासँग। हाँसेको छ युगौँ अपार सुखको बाटो बताएर यो विश्वास बनेछ अङ्ग पसिनाले दुःख गाएर यो। आशा साँच्दछ जीवको रहरले पुरा हुने सत्य हो। हे पृथ्वी छ विशिष्ट शैलुङ सदा सौन्दर्य लालित्य यो। निम्ता गर्नुभयो र पावन धरा टेक्ने जुर्यो साइत, हाम्रो लक्ष्य बुनेर तथ्य लयमा कला जोसित।
आगोको कथा कसले लेख्न सक्छ? अनि यो हिमाल, यो गौरीशङ्कर हिमालको कथा कसले लेख्न सक्छ? पुर्खौँ पुर्खादेखि मनको कथा कसले सुन्न सक्छ? र यो हिउँको मनको कथा अनि आगोको मनको कथा कसले लेख्न सक्छ? मनमा बलेको आगो, मुढा झोसेर बलेको आगो हो, प्राग ऐतिहासिक कालको आगो हो, दर्शन ढुङ्गा ठोकेर बनेको इतिहास हो। यो आगो बालेर ताप र राप दिन सक्छ। जो आगो बलेर राप र ताप दिन सक्छ, जो हिमाल नबलिकन राप र ताप दिन सक्छ, जो गौरी शङ्कर हिमाल हो, जो गौरी शङ्कर हिमाल हो, जो मनको आगो हो, जो मनको हिमाल हो, जसले मायाले आँखा रसाइदिन्छ र मुटुले हिमालले हिमाल हँसाइदिन्छ। यो गौरी शङ्कर हिमाल हो, यो सैलुङ हो। धन्यवाद।
प्रतिवाद गर्न कहिल्यै जानेन जिन्दगीले, तर पनि हार कहिले मानेन जिन्दगीले। प्रतिवाद गर्न कहिल्यै जानेन जिन्दगीले, तर पनि हार कहिले मानेन जिन्दगीले। दुःख, अभाव र अत्याचारमै छ सधैँ यो, भिख माग्नुपर्छ कहिले ठानेन जिन्दगीले। अब अर्को मुक्तक छ। पख तँलाई चोर औँलो उठाएर भनी, पख तँलाई चोर औँलो उठाएर भनी, चाखी छैन हुल्याई कुटाएर भनी, चाखी छैन हुल्याई कुटाएर भनी, कुरा अर्कै रहेछ रे आवेगमा आइरे व्यर्थै, कुरा अर्कै रहेछ रे आवेगमा आइरे व्यर्थै, नरिसाउनु ल 20 औँला जुटाएर भनी। धन्यवाद।
लट्ठीका सहारामा निस्केका पाइला छातीमा टेकाउँदै डोकोभरिको ओजन सहेर बरपिपलको शीतलतामा हजारौं यात्रीको थकाइ मेटिदिन्थ्यो चौतारो र मुस्कुराउँथ्यो उकालोमा सुसेल्दै लाम लागेको अनेक रङका सपना देखेर। सपना देख्नेहरूले गाउँ बदल्ने रहर गर्दा कोरियो विकासको नक्सा। त्यसपछि खनिन थाल्यो भन्ज्याङको गोरेटोमा चक्का गुड्ने चौडा सडक, फाँडिएर पाटन बन्यो हवाई मैदान। तिनै यात्रीहरू चार पाङ्ग्रे चढेर, तिनै यात्रीहरू चार पाङ्ग्रे चढेर चौतारोको दायाँ बायाँ गर्छन्। बादलको सतह छिचोलेर हवाई जहाजमा चौतारोकै माथि माथि उड्छन्, फर्केर हेर्दैनन् जिन्दगीमा थकाइ मेटेर लक्ष्य टिपेको देउराली। सम्झँदैनन् अन्जुलीले उघाएर प्यास मेटेको ठाडो खोलाको पानी। समयले वृद्ध घोषित गरेका, समयले वृद्ध घोषित गरेका बरपिपललाई अँगालोमा च्यापेर निर्विशेष हेरिरहन्छ निरीह चौतारो। बटुवाबाट यात्रु बनेको मान्छेलाई, बटुवाबाट यात्रु बनेको मान्छेलाई।